यो चाहिँ परिवार तपाईँलाई शुभकामना छ। धेरै दुःख गर्नु भएको छ र अहिले यहाँ खेल्न आउनु भएको छ र मेरो रेफ्री साथीहरू, खेलाडी साथीहरू, सम्पूर्ण बुवा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, तपाईँलाई मेरो तर्फबाट नमस्कार। ल अब मन्त्रीजी जानुभयो, उहाँलाई अलिक भन्नुपर्ने कुरा त थियो होइन, अब यहाँ उहाँको कोही हुनुहुन्छ होला। यहाँ पदाधिकारीहरूलाई चिन्ने, उनीहरू आफ्नो लागि देख्ने पनि धेरै देखियो र खासै खेलाडीहरूलाई चाहिँ खेलाडीको मनका बुझ्ने, समस्या बुझ्ने मान्छे कोही देखिएन यहाँ। त्यही भएर हामी यहाँ उभिएको छौँ र खेलाडीको लागि हामी सधैँ तयार छौँ हेल्प गर्नको लागि र यस्तै प्रोग्राम लिएर आउँछौँ पनि होला र आशा छ सबै खेलाडीले खेल्ने पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र मैले सुने अनुसार कोही सङ्घ संस्थाका व्यक्तिहरूले चाहिँ घर घरमा फोन गरेर चाहिँ यो खेल्न हुँदैन भन्ने खालको चाहिँ कुरा सुनिरहेको छु, साह्रै दुःख लाग्यो। हामी दुःख गरेर युएसएबाट आएर यहाँ एउटा नेपाली खेलाडीहरूको हक हितको लागि खेल्नु पाउनुपर्छ भनेर हामी यहाँसम्म आइरहेको छौँ भने बिचरा खेलाडीहरूलाई फोन गरेर यो खेल्नु हुँदैन भनेर भनेको कुरा सुन्दाखेरि साह्रै नै दुःख लाग्दो कुरा हो र धेरै निन्दनीय कुरा हो। र खेलाडीले खेल्नु पाउनुपर्छ। जब खेलाडीले खेल्नु पाउँछ त्यही खेलाडी मात्र इन्टरनेसनल जान मौका पाउँछ, किनभने खेल जति खेल्यो उति अनुभव बटुल्न सकिन्छ। एक्सपिरियन्स is the best भन्छ नि त, जति खेल्यो उति अनुभव हुन्छ। त्यसकारण खेलाडीहरूलाई त्यस्तो खालको कुनै खालको मर्का नपरिकन उहाँहरूको कुरा बुझ्नुहुन्छ भन्ने आशा गर्दै तपाईँ नडराउनुहोस्, आफ्नो लागि खेल्नु हो, खेल्नुहोस्, देशको राष्ट्रको लागि इज्जत राख्नुहोस्, वर्ल्ड च्याम्पियनसिप जानुहोस्, एसियन गेममा जानुहोस् र ओलम्पिकसम्म खेल्नु तपाईँको ड्रिमलाई कुनै पनि राम्रो व्यक्ति आयो भने त्यो कुरा चाहिँ एक दिन चाहिँ राम्रो हुन्छ भन्ने आशा गर्दै फेरि तपाईँहरूलाई अन्तर्राष्ट्रिय I would welcome and thank you to all the international team whoever here participate and be safe and wish you all the best and enjoyment and back to Nepal. Thank you very much. Thank you.
कठिनाइ खेलाडीहरू पत्रकार।